भनिन्छ सडकसँगै समृद्धि आउँछ। सडक निर्माण भएपछि त्यस ठाउँमा उत्पादित वस्तु निर्यात गर्न सजिलो हुन्छ भने बाहिरबाट आयात गर्न पनि कुनै अप्ठ्यारो पर्दैन। दैलेखका नागरिकमा पनि सडक आएपछि यही आशाले खुसी छाएको थियो, तर उनीहरूको त्यो खुसी धेरै समयसम्म टिकेन। उनीहरूको खुसी निराशामा परिणत भएको छ।
Hot News Express.
Dailekh सदरमुकाम बाहिरको त के कुरा, सदरमुकाम भित्रै सडकको दुरावस्था छ। सहरी खानेपानी आयोजनाको पाइप बिछ्याउन भत्काइएको कालोपत्रे मर्मत हुन सकेको छैन। सदरमुकाम हुँदै महाबु जोड्ने मुख्य सडकको रूपमा रहेको सदरमुकाम देशी गाडी सडक खण्डको काम सकेको हप्ता नबित्दै सडकको वाल भत्किएको छ। सडकको नाली बनाइएका कारण वाल भत्किएको हो। यो सडक निर्माण गर्नका लागि संसद विकास कोष, नारायण नगरपालिका र तत्कालीन जिल्ला विकास समितिले करोडौं रकम खर्च गरिसकेको छ। तैपनि अहिलेसम्म सडकको अवस्था नाजुक छ।
एकदम नाजुक छ हजुर स्थिति यहाँको।
के छ भन्नु त, कस्तो छ?
यहाँको बुद्धिजीवीको कमजोरी हो कि तपाईँको यहाँको स्थानीय निकायको कमजोरी हो कि नगरपालिकाको कमजोरी हो कि खै के हो बुझ्नै गाह्रो छ हजुर। अप्ठ्यारो त ज्यान हजुर अनिद्रा आएको ज्यान थकाइमा परिन्छ होइन, तपाईँको साह्रै गाह्रो छ भनौँ।
हजुर।
वर्षाका कारण सडक भत्किएका छन्। वर्षा रोकिएपछि पनि सदरमुकाम नारायण नगरपालिका भित्रैका सडकहरू समेत मर्मत भएका छैनन्। नगरका सबै वडामा एम्बुलेन्स समेत जान नसक्ने गरी सडक बिग्रिँदा पनि नगरपालिकाले कुनै चासो नदिएको स्थानीयको आरोप छ। यस्तै सदरमुकाम दैलेख बजारबाट विभिन्न गाउँहरूसम्म पुग्ने सडक मर्मत नहुँदा यातायातका साधन चल्न सकेका छैनन्। यसले नागरिक मर्कामा परेका छन् भने यातायातका साधन चल्ने स्थानका यात्रुहरू जोखिमपूर्ण यात्रा गर्न बाध्य छन्। अर्कोतर्फ तोकिएको भन्दा बढी भाडा तिर्नुपर्ने बाध्यता रहेको स्थानीय बासिन्दाको गुनासो छ। तर नगरपालिकाले भने वर्षा रोकिएसँगै सडक मर्मतका लागि ठेक्का दिएको बताएको छ।
कर्मचारीको त एकदम ज्यादती छ यहाँ। अब तपाईँको भनेको कहिले पनि टेर्नुहुन्न। कुचिकारदेखि नै यहाँ तपाईँको माथिल्लो पोस्टसम्मका कसैले पनि ल यस्तो गर्नु पऱ्यो भनेर जनप्रतिनिधिलाई टेढेको अवस्था छैन। अब यसमा चाहिँ मेयर साहबले चाहिँ के भन्नुहुन्छ, हामीले चाहिँ धेरैपटक भनिसक्यौँ। यसमा मैले अर्को कुरा के जोड्न चाहन्छु भने हाम्रो यस स्थानको बाटो टेन्डर भइसकेको चाहिँ असार मसान्तमा 1 करोड 20 लाखको काम भइसक्नु पर्ने हो, तर अहिलेसम्म भएन। अब यहाँ चाहिँ इन्जिनियर साहबलाई पनि मैले बारम्बार भने भन्दा पनि उहाँले चाहिँ खै अब तपाईँको ठेकेदारलाई भन्दाखेरि इन्जिनियर साहब अब तपाईँको माथि कार्यालयमा भन्नुहोस् भन्नुहुन्छ, कार्यालयमा भन्दाखेरि उहाँले हामी पठाउँछौँ भन्नुहुन्छ। त्यही अब चाडबाड आइसक्यो, जनप्रतिनिधि आउँदा पनि चाडबाडमा बाटो सोरिएन भनेर जनताको गुनासो छ। हामीले गर्न नसकेको अवस्था पनि होइन, हामीले भनिरहेछौँ, तर यहाँ टेर्नु भएको छैन। अब यस हजुर नगर्नेको अवस्था छ।
कर्मचारीले नै नगर्नेको अवस्था छ।
अब कर्मचारी र ठेकेदारको मिलोमतो हो वा पैसा खाएको छ के गरेको छ त्यसमा चाहिँ अहिले केही बाहिर आएको छैन।
जिल्लाका केही स्थानमा मात्र यातायातका साधन पुग्ने गर्छन्। तीमध्ये प्राय सडकको अवस्था राम्रो छ। सडकको दुरावस्थाका कारण यात्रुहरू जोखिमपूर्ण यात्रा गर्न बाध्य छन्। यस्ता सडकको मर्मत गरी यातायातलाई सहज बनाउने नारायण नगरपालिकाका मेयर रत्नबहादुर खड्का बताउँछन्।
नगरपालिकाभित्र हरेक टोल टोलमा बाटा पुगिसकेको अवस्था छ। त्यसैले तिनलाई अहिले चाहिँ नै सहज ढङ्गबाट जाने आवागमन गमन गर्न सजिलो होस् भन्ने उद्देश्यका साथ हामीले चाहिँ नै चारवटा डोजरहरू नगरपालिकाको एउटा, तिनवटा चाहिँ नै अरू डोजरहरू व्यवस्था गरेर अहिले चाहिँ नै सम्बन्धित वार्ड अध्यक्षज्यूहरूलाई स्थानीय जुन वार्डमा जाने बाटो खन्न गइन्छ त्यो वार्डका सबै राजनैतिक दलका प्रमुखहरू लाई पनि बोलाउनुहोस्, सर्वपक्षीय चाहिँ ऊ बोलाएर डोजरको चाहिँ युनिट टिप्नुहोस्, युनिट टिपेर चाहिँ त्यहाँ काम सञ्चालन गर्नुहोस् र एक वार्डदेखि अर्को वार्डमा जाँदा चाहिँ कति युनिटबाट अर्को वार्डले डोजर चाहिँ बुझेर लियो त्यो कुरा चाहिँ नै लेखाजोखा राख्नुहोस् भनेर चाहिँ भनिरहेको छु र मलाई अध्यक्षज्यूहरूले सबैले रिपोर्ट गर्नुभएको छ। मलाई लाग्छ अब लगभग 3-4 दिनभित्र सबै बाटाहरू कम्प्लिट भइसक्छ।
जिल्लामा सडकको नाममा छुट्याइएको रकम अनियमितता भएको गुनासो आएको छ। अनियमितताका कारण नै सडक गुणस्तरीय बन्न नसकेको स्थानीयहरूको आरोप छ। त्यसैले नवनिर्वाचित जनप्रतिनिधिहरूले विगतमा भएका यस्ता गलत कामलाई रोक्दै आफ्नो क्षेत्रको विकास गर्न निकै ठूलो चुनौती छ। ABC reporter Kabiraj BC, Dailekh.
Hot News Express.